नमस्कार अनि स्वागत छ प्रतिभा हेण्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियोमा मैले स्वेटरको बुट्टा लिएको छु, जुन यो हामीले माहुरीचाका बुट्टा भन्छौँ, त्यो डिजाइनको बुट्टा लिएको छु। यो बुट्टा कसरी बनाउने भनेर जान्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा हेण्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुनासाथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। र प्रतिभा हेण्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। यो बुट्टा हामी लेडिज जेन्ट्स दुवैको लागि प्रयोग गर्छौं। त्यसको साथसाथै ब्ल्याङ्केट, बेबी ब्ल्याङ्केटहरूको लागि पनि प्रयोग गर्न सकिन्छ र सलहरू, बेडसिटहरूको लागि पनि यो डिजाइन बनाउन सकिन्छ। र यो डिजाइन हेर्दा जति नै राम्रो छ, बुन्दा त्यति नै सजिलो पनि छ र अलिकति एउटा घर बिग्रियो भने योमा बनाउन पनि अलिकति झन्झटिलो छ। त्यसैले यो बनाउँदा एकदमै ध्यान दिनुपर्ने हुन्छ। आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ। मैले यो नर्मल धागो ल्याएको छु र 10 नम्बरको काटी हो। सामान्य घर राख्ने यसरी, यसमा जोड बिजोड घर भन्ने छैन, आफूलाई कतिसम्मको आवश्यक पर्छ त्यही अनुसारको राख्नु होला। मैले अलिकति यो डिजाइन गराउनको लागि मात्र हो, मैले थोरै घर लिन्छु योमा। 2 4 6 8 10 11 12 13 14 15 घर, 15 घरबाट मात्र बनाउँछु म अहिले। यसरी बाँधिदिनु। पहिलो घर हामी बुन्छौँ, त्यसपछि हामी बुट्टा राख्न सुरु गरिहाल्छौँ। योमा एक लाइन हामी त्यतिकै बुन्दैनौँ। पहिलो घर यसरी बुन्ने, एकदमै ध्यान दिएर हेर्नुहोला। दोस्रो घरलाई यसरी माथिबाट धागो चढाउने तर नबुन्ने, यत्तिकै स्लिप गर्ने। फेरि अर्को घर बुन्ने, यसलाई यसरी माथिबाट धागो चढाउने, यत्तिकै लिने। फेरि अर्को घर यसरी बुन्ने र यसलाई यसरी धागो चढाएर निकाल्ने। यही नै रिपिट गर्दै जाने हो हामी। पहिलो काटीमा एक घर बुन्ने, एक घर माथिबाट धागो चढाएर स्लिप गर्ने, नबुन्ने हो। यसरी नै हामी लास्टसम्म बनाउँदै जान्छौँ। यसरी हामी लास्टतिर आयो, यसलाई पनि बुन्दिनु, यो उल्टो नै बुन्नु लास्ट घरलाई पनि यसरी बुनेर हाम्रो यो पहिलो काटी पुरा भयो। अब दोस्रो काटी हाम्रो दुवै साइडबाट उल्टै उल्टो हो, तर हामीले अलिकति फरक तरिकाले गराउनु पर्ने हुन्छ। यो जुन सिंगल घर छ यसलाई बुन्ने र यो डबल घरलाई चाहिँ यत्तिकै निकाल्ने दुईवटै घरलाई, र फेरि सिंगल घरलाई उल्टो बुन्दिनु र यो डबल घर छ यसलाई यत्तिकै निकाल्ने र यो फेरि सिंगल घरलाई बुन्ने, यो डबल घरलाई यत्तिकै निकाल्ने। यसरी नै हामीले यो लाइन पुरा गर्ने। म यो लाइन पुरा गरेर देखाउँछु। यही तरिकाले दुईवटा घरलाई हामी यत्तिकै स्लिप गर्छौँ, बुन्दैनौँ, र एउटा घरलाई हामी उल्टो बुन्दै जान्छौँ र यो लास्ट घरलाई पनि बुन्दिनु। फेरि हामी सुल्टोमा आयो, अगाडि धागो लिने, पहिलो घर निकालेर, र यो एउटा घर जुन छ त्यसलाई हामी यसरी माथिबाट धागो चढाउँछौँ र यसलाई यसरी निकाल्छौँ र यो दुईवटा घरलाई फेरि बुन्दिने यसरी। फेरि एउटा घरलाई यसरी धागो चढाएर निकाल्ने यत्तिकै नबुनेर, र यो दुईवटा घरलाई बुन्दिने। फेरि यसलाई पनि एउटा घरलाई डबल बनाउने, यो दुईवटा घरलाई एउटा बनाउने। यही तरिकाले नै हामी अब रिपिट गर्दै जान्छौँ उल्टोमा, सरी सुल्टोमा। उल्टोमा फेरि हामी एक घर जुन छ त्यसलाई बुन्छौँ र दुई घर भएकोलाई त्यतिकै स्लिप गर्दै जान्छौँ। यही तरिकाले नै गराउँदै जाने हो। यो लास्ट घरलाई यस्तो गराइदिनु र यसलाई उल्टो बुनिदिनु। यो हाम्रो सुल्टो भयो। फेरि हामी उल्टोमा आयो, अगाडि धागो लिने, यो दुईवटा घरलाई यत्तिकै निकाल्ने र एउटा घरलाई बुनिदिने, फेरि दुईवटा घरलाई निकाल्ने, एउटा घरलाई बुनिदिने, फेरि यो दुईवटा घरलाई निकाल्ने, एउटा घरलाई बुनिदिने। यही तरिकाले नै हामी बुन्दै जान्छौँ। उल्टोमा हामी यस्तो गराउँछौँ, दुईवटा घरलाई निकाल्छौँ, एउटा घरलाई बुन्छौँ। योमा कति पनि झुक्किनु भएन, यो एकपटक झुकियो भने चाहिँ यो अलिकति बुट्टा बन्दैन, बिग्रिहाल्छ। त्यसैले सकेसम्म योमा कति पनि नझुकिकन बनाउँदै जाने हो। एकदमै बाक्लो हुन्छ यो डिजाइनको। अब फेरि हामी सुल्टोमा आयो, यो सुल्टोमा दुईवटा घरलाई एउटा बनाउने, यो एउटा घरलाई माथिबाट धागो चढाएर यत्तिकै दुई घर भयो जस्तो देखिन्छ यो। फेरि यही तरिकाले नै हामी बनाउँदै जान्छौँ, यही नै रिपिट गर्दै जाने हो। म अलिकति माथिसम्म बनाएर हजुरहरूलाई देखाउँछु। यही नै रिपिट गर्दै जाने। हामीले अगाडि सुल्टोमा एक घरलाई दुई घर, दुई घरलाई एक घर बनाउँछौँ भने उल्टोमा फेरि हामी एक घर जुन छ त्यसलाई बुन्छौँ, दुई घरलाई हामी यत्तिकै नबुनेर स्लिप गर्छौँ। यसलाई नै रिपिट गर्दै जाने हो। मैले यहाँसम्म बनाइसकेँ। यस्तो देखिएको छ हाम्रो बुट्टा। उल्टोमा यस्तो देखिन्छ र सुल्टोमा यो खालको देखिन्छ। सजिलो जति नै छ यो बुन्दा र त्यतिकै यो बिग्रियो भने एकदमै झन्झटिलो छ। त्यसैले सकेसम्म तपाईँ कति पनि नझुकेर यो बनाउने कोसिस गर्नुहोला। एउटा बुट्टा बिग्रियो भने एउटा घरमा हामी अलिकति त्योमा यो अर्को काठीमा गएर मिलाउँछु भन्न मिल्दैन। योमा यो बुट्टा अलिकति झन्झटिलो छ, त्यसैले सकेसम्म योमा कति पनि नझुकेर बनाउनु होला। यो हाम्रो माहुरीचाकाको बुट्टा तयार भयो। तपाईले यो मैले अगाडि पनि भनेको छु, लेडिज जेन्ट्स दुवैको लागि हुन्छ यो बुट्टा र त्यसै गरेर बेडसिटहरूको लागि, बेबी ब्ल्याङ्केटको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ यो डिजाइन। हाम्रो यो ब्याकग्राउन्डमा जुन मैले राखेको छु यही डिजाइन नै हो। योलाई चाहिँ मैले सलको रूपमा प्रयोग गरेको हुन्छु र अहिले चाहिँ मैले योमा ब्याकग्राउन्डमा यो राखेको हुन्छु र यो डिजाइन भयो। अनि त्यसको साथसाथै तपाईले योमा जस्तै स्वेटरको लागि बनाउनुहुन्छ भने, जस्तै यो मैले यो कुनै पनि बोर्डर बनाएको छैन र यदि बोर्डर बनाएर तपाईले माथिको डिजाइन राख्नुहुन्छ भने, यो डिजाइन राख्नुहुन्छ भने कि त तपाईले योमा घर घटाउनु पर्ने हुन्छ कि त काटीको नम्बरहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ ध्यान राख्नुहोला, किनभने हाम्रो यो डबल डबल धागो यसरी आइराखेको हुन्छ, त्यो भएर चाहिँ यो अलि हाम्रो ठुलो हुन जान्छ। हामीले सामान्यतया स्वेटरहरू बुन्दाखेरि बोर्डरमा केही कम घर राखेर माथि बढाउँछौँ, 10 घर 5 घर, त्यो हेरी डिजाइन हेरी हेरी बनाउँछौँ बुट्टाहरू अनुसार। त्यही तरिकाले बढाएको हुन्छ भने योमा चाहिँ हामीले बढाउनु पर्दैन, कि त हामीले घटाउनु पर्यो कि त हामीले काटीहरू चेन्ज गर्नु पर्यो। जस्तै 9 नम्बरको काटी 10 नम्बरको काटीले तपाईँले बोर्डर बुन्नुहुन्छ भने 11 नम्बरको काटीले माथिको साइडमा बुनिदिनु, जसले गर्दा हाम्रो यो मिल्न जान्छ। त्यही तरिकाले नै तपाईँले बनाउन सक्नुहुन्छ। र त्यसको साथसाथै यो जस्तै लेडिजको लागि कुनै बोर्डर नराखेर पनि बनाउन सकिन्छ, त्यो तरिकाले पनि बनाउन सक्नुहुन्छ। आजको यो माहुरीचाका डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा हेण्डमेड क्रियशन हेर्दै गर्नुहोला। धन्यवाद।